एक दिनको बिदामा कम्पनीबाट 285 किलोमिटर टाढा पिकनिक मनाउन पुगे। आउनुहोस्, पिकनिकमा के के भयो हेरौँ है त। So hi everyone, it's me Rabi Pant, तपाईँहरूकै गोठालो दाई। इक्सानको पार्क र गुन्सानको फादा घुमिसकेपछि नोन्सानको दाईसँग ख्यङ्गिदो खाफेङ्गुनतर्फ लाग्यौँ। बाटोमा सनसेट भ्यू हेर्दै, दाईसँग मिठो गफ गर्दै, सौलको लोटे टावर हेर्दै झन्डै 2.5 घन्टाको यात्रापछि हामी खाफेङ्गुन पिकनिकमा पुग्यौँ। विदेशको ठाउँमा नेपाली दाजुभाइ जम्मा भएर रमाइलो गरेको देख्दा एकदमै खुसी लागिरहेको थियो। त्यहाँ पुगेर हामीले सुरुमा खिर र अचार खाँदै नेपाली दाजुभाइसँग मिठो गफ गर्दै बस्यौँ। सधैँ कामको व्यस्तताको कारण यसरी रमाइलो नगरेको धेरै भएको थियो। विदेशको ठाउँमा नेपाली भाइबमा नेपाली गाना गाउँदै, नाच्दै, रमाइलो गर्दै एक रात त्यहीँ बास बस्यौँ र बिहान उठेर मर्निङ भ्यू हेर्दा त झन् एकदमै लोभ लाग्दो थियो। नेपालको जस्तै भाइब दिने सुन्दर पहाडहरूले मन नै आनन्दित गरिदिरहेको थियो र बिहान एकैछिन रमाइलो गेमहरू पनि हेऱ्यौँ। I hope हजुरहरूले यो मिनी भ्लग एकदमै इन्जोय गर्नुभयो होला। फुल भ्लग चाहिँ हाम्रै युट्युब च्यानल टपिक टेस्ट कोरियामा राखेको छु, हेर्न भने नबिर्सिनु होला। र अझै पनि हजुरहरूले मलाई फलो गर्नुभएको छैन भने फलो गरेर जोडिन भने पनि नबिर्सिनु होला।